हेलो अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबरहरू लिएर हामी तपाईलाई भेट्न आइसक्यौँ। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। खस्कदो बाल अधिकार, टेनिसमा भिडन्त। बाल अधिकार सम्बन्धी एउटा अन्तर्राष्ट्रिय प्रतिवेदनमा नेपालको स्थान एक वर्षमा 4 तह तल खस्किएछ। यसको अर्थ हो हाम्रो देशमा बाल अनुकूल शासनको जतिसुकै ठूला कुरा गरे पनि यथार्थमा भने बालबालिकाको स्थिति कमजोर हुँदै गएको छ। The नेदरल्यान्ड्सको International Children Right Foundation, Kids Rights र इरास्मस युनिभर्सिटी रोटरड्यामले यो साता एक प्रतिवेदन प्रकाशित गरेर बाल अधिकारको मामिलामा नेपाललाई 125औं स्थानमा राखेको छ।
गर्छ। साहुले भन्छ, साले काम गर्ने कि आउनु।
एक वर्ष अगाडि अर्थात् सन् 2016मा यही प्रतिवेदनमा नेपालको स्थान 121 नम्बरमा थियो।
कन्यारा त्यस्तै समस्यामा छन् दिलीप र मुकेश पनि। कानुनले रोक लगाए पनि नेपालमा यातायात, होटल, इँटाभट्टा, घर लगायतका बालबालिकालाई काममा लगाइन्छ।
एक वर्षमा 4 तह तल झर्नुको अर्थ नेपालमा बाल अधिकारको अवस्था खत्तम हुँदै जानु हो। संयुक्त राष्ट्र सङ्घमा सदस्य रहेका 165वटा देशहरूमा बालबालिकाका अधिकारहरू शिक्षा, स्वास्थ्य, सुरक्षा, बाँच्न पाउनु र बाल अधिकार अनुकूलको देश र सहर नभएको आधारमा प्रतिवेदन निकालेको हो।
सरकारका हात नभएकाले साडीमा राम्रो लुगा हुन्छन् भनेर धेरै बालबालिकालाई जरिवाना काममा लगाइन्छ।
बाल अधिकारको लागि संयुक्त राष्ट्र सङ्घीय महासन्धिमा प्राय देशमा अधिकार भए पनि त्यसलाई लागू गर्ने बाल अधिकारको कमी रहेको पाइएको छ। बालबालिकाको अधिकार सुनिश्चित गर्दै मैत्रीपूर्ण वातावरण बनाएर पोर्चुगल बाल अनुकूलको देश सूचीमा 1 नम्बरमा छ। सेन्ट्रल अफ्रिकन रिपब्लिक भन्ने बाल अधिकारको मामिलामा सबैभन्दा अन्तिम स्थानमा छ। नेपालको छिमेकी मुलुकमध्ये भारत 97 स्थानमा छ भने चीन 99औं स्थानमा छ। पाकिस्तान 136औं स्थानमा छ भने बङ्गलादेश 87औं स्थानमा छ। दक्षिण एसियामा भुटानको बाल अधिकारको स्थिति सबैभन्दा राम्रो अर्थात् 50औं स्थानमा छ। सबैभन्दा नराम्रो चाहिँ 174औं स्थानमा रहेको अफगानिस्तानको छ। आगामी डिसेम्बर महिनामा कजाकस्तानमा हुन लागेको आइटिएफ एसियाली अन्डर 12 लन टेनिस च्याम्पियनसिपको क्वालिफाइङ म्याच यो साता काठमाडौँमा सुरु भएको छ। हेर्दा साना साना भए पनि यी बालबालिका लन टेनिस चाहिँ दामी खेल्छन्। सात देशबाट आएका यी बालबालिका एउटै कोर्टमा पालै पालो भिड्दैछन्। पानी परेर खेल एकैछिन रोकिए पनि बालबालिकाको जोस जाँगर केही कम भएन।
अब दुईटा म्याच जित्नुपर्छ। अहिलेसम्म गर्ल्सकोमा चाहिँ एउटा म्याच जितिसक्यो एउटा कन्ट्रीलाई। अब बोइजको अहिले भइरहेछ, फर्स्ट म्याच हार्यो, सेकेन्ड म्याच अहिले भइरहेछ। अनि हामीले अब मैले फर्स्ट सेकेन्ड म्याच जितेपछि चाहिँ थर्ड म्याच डबल्सले डिसाइड हुन्छ।
अखिल नेपाल लन टेनिस सङ्घले जेठ 1 गतेदेखि आइटिएफ एसियाली अन्डर 12 टिम च्याम्पियनसिपको दक्षिण एसियाली छनौट प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगिता जेठ 6 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपालसहित बङ्गलादेश, भुटान, भारत, मालदिभ्स, पाकिस्तान र श्रीलङ्का गरी 7वटा देश सहभागी भएको छ।
Yeah, this is my first time playing an international tournament. I guess it's not very tough nor very easy.
सबै देशलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइएको छ। जित्ने दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने दुई देश यसै वर्षको डिसेम्बरमा कजाकस्तानमा हुने आइटिएफ एसियाली अन्डर 12 च्याम्पियनसिपका लागि छानिनेछन्। आजलाई यति नै। अर्को साता फेरि भेट्नुपर्छ ल। सोसियल मिडियामा चाहिँ हाम्रो कुराकानी भइरहेको छ है त। अहिलेलाई बाई।